नमस्कार, म करुणा। आज हामी कक्षा 7 को विज्ञान तथा वातावरण विषय अन्तर्गतको पाठ सजीवहरू अन्तर्गत वनस्पति जगतको बारेमा अध्ययन गर्न गइरहेका छौँ। ल अब सुरु गरौँ। प्लान्ट किङडम अथवा वनस्पति जगत, बिरुवाहरूको वर्गीकरण अथवा क्लासिफिकेसन अफ प्लान्ट्स। पृथ्वीमा धेरै प्रकारका वनस्पतिहरू पाइन्छन्। कुनै सूक्ष्मदर्शक यन्त्र अथवा माइक्रोस्कोपले मात्र देखिन सकिने हुन्छन् भने कुनै अति ठूला रुखहरू हुन्छन्। कुनै वनस्पतिमा फूल फुल्छन् भने कुनैमा फुल्दैनन्। फूल फुल्ने र नफुल्ने आधारमा वनस्पतिलाई दुई उपजगतमा बाँडिएको छ। ती हुन् क्रिप्टोग्याम्स अथवा अपुष्पक र फ्यानेरोग्याम्स अथवा सपुष्पक। त्यस्तै अपुष्पकलाई तीन भागमा वर्गीकरण गर्न सकिन्छ। ती हुन् थ्यालोफाइटा, ब्रायोफाइटा र टेरिडोफाइटा। त्यस्तै थ्यालोफाइटा अन्तर्गत दुई वर्ग पर्दछन्। ती हुन् एल्गी र फन्जाई। सपुष्पक वनस्पतिलाई पनि दुई भागमा वर्गीकरण गर्न सकिन्छ। ती हुन् जिम्नोस्पर्म र एन्जियोस्पर्म। त्यस्तै एन्जियोस्पर्म अन्तर्गत मोनोकटिलिडन र डाइकटिलिडन दुई वर्गका वनस्पतिहरू पर्दछन्। यसैलाई हामी बिरुवाहरूको वर्गीकरण अथवा क्लासिफिकेसन अफ प्लान्ट्स भन्दछौँ। अब हामी क्रिप्टोग्याम्स अथवा अपुष्पक वनस्पतिहरूको बारेमा विस्तृत रूपमा अध्ययन गर्दछौँ। क्रिप्टोग्याम्स वा अपुष्पक भन्नाले फूल नफुल्ने बिरुवाहरू भन्ने बुझिन्छ। यसलाई नन फ्लावरिङ प्लान्ट्स पनि भनिन्छ। क्रिप्टोग्याम्स अथवा अपुष्पक अथवा नन फ्लावरिङ प्लान्ट्सलाई पनि तीन भागमा विभाजन गरिएको छ। ती हुन् थ्यालोफाइटा, ब्रायोफाइटा र टेरिडोफाइटा। थ्यालोफाइटा वर्गमा जरा, काण्ड र पात छुट्याउन नसकिने सरल बिरुवाहरू पर्दछन्। यी बिरुवाहरूमा हरितकण अथवा क्लोरोफिल हुन्छ भने कुनै कुनै थ्यालोफाइटामा हरितकण नहुन पनि सक्छ। यी बिरुवाहरू पानी र ओसिलो ठाउँमा पाइन्छन्। यी बिरुवाहरूलाई पनि हरितकण हुने र नहुने आधारमा दुई वर्गमा विभाजन गर्न सकिन्छ। ती हुन् एल्गी र फन्जाई। अब हामी एल्गी र फन्जाईको लक्षणहरूको विभिन्नताका बारेमा अध्ययन गर्न गइरहेका छौँ। एल्गी भन्नाले ती बिरुवाहरू हुन् जसमा क्लोरोफिल अथवा हरितकण हुन्छ। यी बिरुवाले आफ्नो खाना आफै बनाउन सक्छन्। यी बिरुवाहरू पानी र ओसिलो ठाउँमा पाइन्छन्। उदाहरणको लागि स्पाइरोगाइरा, क्ल्यामिडोमोनास आदि। क्ल्यामिडोमोनास, स्पाइरोगाइरा आदि। यो चित्र क्ल्यामिडोमोनासको हो। यो चित्र स्पाइरोगाइरा, जसलाई हामीले लेउ भन्दछौँ। हामीले सूक्ष्मदर्शक यन्त्रबाट अथवा माइक्रोस्कोपबाट हेर्दा लेउ यस्तो देखिन्छ। फन्जाई अन्तर्गत पर्ने बिरुवाहरूमा हरितकण हुँदैन। त्यसैले यी बिरुवाहरू प्राय सेता, काला वा खैरो रङ्गका हुन्छन्। यिनीहरूले आफ्नो खाना आफै बनाउन सक्दैनन्। आफै खाना बनाउन नसक्ने भएकाले यिनीहरू अन्य जीवमा वा कुहिएका जैविक पदार्थमा उब्रिन्छन्। यसलाई हामी स्याप्रोफाइट पनि भन्छौँ। यसका उदाहरणहरूमा च्याउ अथवा मसरुम, यिस्ट र म्युकर आदि पर्दछन्। उदाहरणको लागि मसरुम अथवा च्याउ, त्यस्तै यिस्ट, त्यस्तै म्युकर आदि।
अब हामी आजको कक्षाको अन्तिममा आइसकेका छौँ। अब केही गृह कार्य दिएर तपाईसँग छुट्टिँदैछौँ। आजको पाठको गृह कार्यमा नम्बर 1, वनस्पति जगतको चार्ट बनाऊ। नम्बर 2, सपुष्पक र अपुष्पक बिरुवाका फरक लक्षणहरू लेख। नम्बर 3, एल्गी र फङ्गाईमा हुने भिन्नताहरू लेख। ल, अब यो गृह कार्य छोड्दै आजको भिडियोबाट हामी बिदा हुँदैछौँ। यदि तपाईहरूलाई हामीसँग केही जिज्ञासा भएमा हाम्रो सम्पर्क ठेगाना learning@deerwalk.edu.np मा सम्पर्क गर्नु भन्दै आजको कक्षाबाट यहीँ बिदा हुन चाहन्छु। धन्यवाद।